भाषणले पार्टीका तल्लो स्तरका नेतामा कत्रो ठुलो प्रभाव पर्यो त्यसको लेखाजोखा पनि भएन। ठिक छ, हामीले मान्यौँ, त्यो कुरा हामी मानेर मैले सिरोपारे गएर राजीनामा दिएको हो। केन्द्रीय समितिमा आवाज उठाउने थुप्रै अनुहारहरू यहाँ हुनुहुन्छ, केही अनुहारहरू बाहिर हुन्छ, यहाँ आएको भए पर्दाफास गर्थे मैले कम्युनिस्ट सरकारको जस्तै। कहाँ गयो त्यो दम्ब? कसरी पार्टी बन्छ, बन्छ कसरी? हाम्रो भविष्यमाथि प्रश्न गर्ने, हाम्रो भविष्यमाथि खेलवाड गर्ने प्रश्न यी अधिकार कसैलाई पनि छैन।
आज हामी नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता कम, गुटको कार्यकर्ता बढी भएका छौँ। नेपाल विद्यार्थी सङ्घका कार्यक्रममा मुस्किलले 200 जना जम्मा हुन्छन्, गुटका कार्यक्रममा हामी रातभर मेहनत गरेर 500 जना जम्मा गर्छौँ। त्यसरी गुटका मात्रै कार्यकर्ता भएर यो वर्तमान चुनौतीलाई हामी सामना गर्न सक्छौँ त?
नयनसिंह महरको कमिटीले काम गर्न सकेन भन्ने किसिमको मुद्दा लिएर हिँड्दै गर्दा नयनसिंह महर चाहिँ नसक्ने, कुन्दन काफ्ले चाहिँ सक्ने भन्नेहरू पनि धेरै निक्ले। त्यसले गर्दा सङ्गठनमा अध्यक्षले राजीनामा गर्दै गर्दा म त चुनाव जितेको महामन्त्री हो, त्यसका विषयमा विद्रोह गर्छु भन्दै पनि हिँडेको सुनिएको छ। त्यसले गर्दा सङ्गठन चलाउने हो, सङ्गठनभित्र सबै साथीभाइलाई समेट्ने हो भने हामी लड्न तयार छौँ।
आज देशैभरिका साथीहरूमा एक अर्का बीचमा आत्मविश्वास गुमेको अवस्था हो। हामी बीचमा चाहे अग्रज नेताहरू, चाहे हामीहरू, चाहे समकालीन विद्यार्थी नेताहरू, हामीले कहाँ कहाँ चुक्यौँ, आत्मसमीक्षा गऱ्यौँ। आज कलेज कलेजमा साथीहरूमा एक अर्का बीच जुन हामी विद्यार्थी एकताका कुरा गरिरहेका छौँ, तर हामी बीचमा आत्मअनुशासनको कमी हामीले देखिरहेका छौँ।
म यहाँबाट आग्रह गर्न चाहन्छु, आपसमा जाने नेताहरूले जुहारी खेल्दिन भएन। तपाईँहरूले खेलेको जुहारीका कारणले सामाजिक सञ्जालदेखि सडकसम्म चाहिँ हामीले तल्लो तहमा जाने जुहारी खेल्नुपर्ने अवस्था आउँछ।
विश्व इतिहासमा 5 करोड भन्दा बढी जनताले कसरी कम्युनिस्ट अधिनायकवादका चपेटामा परेर ज्यान गुमाएका यति वृत्तान्तहरू पनि हामीलाई थाहा छ। वर्तमान कम्युनिस्ट सरकार केपी ओली नेतृत्वको कम्युनिस्ट सरकारले सर्वसत्तावादको विभिन्न पगरी बाँधेर आफूलाई अगाडि बढाएका कुरा पनि हामीलाई थाहा छ। सरकार प्रारम्भ भएदेखि नै सिन्डिकेटसँगको सरकारको अवैध मिलेमतो, 33 किलो सुन प्रकरण, विश्वविद्यालयका भिसीलाई एयरपोर्टबाट लगेर बालुवाटारमा थुन्ने प्रवृत्ति मात्रै होइन, यसले मात्रै पुगेन। निर्मलाको बलात्कारपछिको हत्या आज 9-10 महिना पुगेको छ, यसको पनि कुनै लेखाजोखा भएको छैन, यसले मात्रै पुगेन। बडो फेरिस्ती अत्यन्तै शिक्षा क्षेत्रभित्र नाजुक अवस्था सिर्जना गरेको वर्तमान सरकार भर्खर मात्रै 1-2 महिना अगाडि उच्च शिक्षा आयोगको प्रतिवेदनले दिएका कुराहरूलाई समेत बाहिर ल्याउन नसकेर केपी ओलीले शैक्षिक माफियाहरूसँगको साँठगाँठमा बनाएको प्रतिवेदनलाई आफ्नो दराजमा लुकाएर आफ्नो जनैमा चाबी बाँधेका छन्। बाहिर ल्यायो भने प्रकाश हुन्छ, त्यो बाहिर ल्यायो भनेपछि उनको पार्टीमा ठुलो हेम्पर हुन्छ भनेर। त्यस कारणले यति वृत्तान्त धेरै छ। र भर्खरै मात्रै बालुवाटारको सरकारी जग्गा कम्युनिस्ट पार्टीका पूर्व बलशाली नेताको नाउँमा मात्रै पारिएन, सिंहदरबार र टुलीखेलतिर पनि कम्युनिस्ट नजरहरू जाँदैछ। तपाईँ हामीले सुनेका होलौँ, 1-2 महिना अगाडि चीनका राष्ट्रपति सी जिनपिङले भन्नुभयो, विश्वमा व्यक्तिगत सम्पत्तिको आकांक्षा राख्ने कुनै पनि दुनियाँको व्यक्ति कम्युनिस्ट हुन सक्दैन। तर नेपालको कम्युनिस्ट प्रचलन नेपालले कुन किसिमको अभ्यास गरिरहेको छ हामीलाई थाहा छैन। तर यहाँ दिनानुदिन कुबेर बन्ने चाहना राखेका कम्युनिस्ट नेताहरूका बारेमा जति फेरिस्ती गर्दा पनि पुरा हुँदैन। एउटा कुरा ठिक हो, एउटा कुरा सत्य हो, सबै कुरा कम्युनिस्ट जुट हुँदा हुँदै पनि हामीले किन पब्लिकसँग जान सकेनौँ र हामी किन प्रतिपक्षमा पुगेका छौँ भन्ने कुरा सोचनीय विषय चाहिँ छ। त्यसका लागि सङ्गठनको एउटा आकार, सङ्गठनभित्र वैधानिकतालाई प्रवेश दिनु जरुरी छ। मेरा आदरणीय अग्रजहरू यहाँ हुनुहुन्छ। आज 2 महिना बितेको छ नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको अवसान भएको। स्वाभाविक रूपले विधानले व्यवस्था गरे अनुसार हाम्रो कार्य समितिको म्याद सकिसकेपछि वैधानिक रूपले नैतिकताको आधारमा हामीले राजीनामा गरेका हौँ। सत्य कुरा हो, बीचमा 12 महिना 10 वर्षसम्म तोकिएको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गराउनलाई हामीले नेतृत्व लिएका थियौँ। नेपाल विद्यार्थी सङ्घलाई भएको ठाउँमा सबभन्दा ठुलो सङ्गठन स्थापित गर्ने हाम्रो कमिटीले काम गरेको थियो। कसैले यसको लेखाजोखा लाग्छ कि लाग्दैन हामीलाई थाहा छैन, तर यसको पनि अवमूल्यन गरेर 3 तहको चुनावमा हामी 12 महिनासम्म खट्यौँ। हाम्रो मात्रै गल्ती होइन, पार्टीको पनि गल्ती थियो होला। नेविसङ्घका कारणले मात्रै पार्टी सानो भएको होइन, तर पार्टीका नेताहरूको आफ्नो क्रियाकलाप र उनीहरूको भाषणले पार्टीका तल्लो स्तरका नेतामा कत्रो ठुलो प्रभाव पर्यो, त्यसको लेखाजोखा पनि भएन। ठिक छ, हामीले मान्यौँ, त्यो कुरा हामी मानेर मैले सिरोपारे गएर राजीनामा दिएको हो। केन्द्रीय समितिमा आवाज उठाउने थुप्रै अनुहारहरू यहाँ हुनुहुन्छ, केही अनुहारहरू बाहिर हुन्छ। यहाँ आएको भए पर्दाफास गर्थे मैले कम्युनिस्ट सरकारको जस्तै। कहाँ गयो त्यो दम्ब? कमिटी नयाँ ल्याउने खै त साहस, किन आएन कमिटी? सबैले भागबण्डा गर्ने। निर्वाचित कमिटीको 22 जिल्लामा अधिवेशन सम्पन्न भएको थियो, 300 भन्दा बढी पालिकाको अधिवेशन सम्पन्न भएको थियो। थुप्रै वरिष्ठ नेताहरूको जिल्लामा मातहतका सबै कमिटीहरू को अधिवेशन सम्पन्न भएर जिल्ला अधिवेशन बाँकी मात्रै रहेको 40 जिल्ला छ। तर त्यसको विकल्प खोजियो। केन्द्रीय समितिमा ठुलो बवण्डर उत्पन्न हुन थाल्यो। मैले भने मेरो कारणले यदि काङ्ग्रेसभित्र कलह हुने हो भने म राजीनामा दिन्छु। खै त आज कलह पनि मेटिएन, नेविसङ्घको केन्द्रीय समिति पनि आएन, महाधिवेशनको आश्वस्ता पनि भएन। यसको जिम्मा कसले लिने हो? एउटै ग्रुप एउटै व्यक्तिले होइन, सम्पूर्ण केन्द्रीय समिति, पार्टीको केन्द्रीय समिति त्यति बेला एकबद्ध भएको थियो। सबैले कमिटीको विकल्प खोल्नुपर्छ भन्ने आवाजहरू उठाएका थिए। ती आवाजहरूलाई मेरो प्रश्न छ, हाम्रो पनि भविष्य छ। तपाईँहरू मन्त्री, प्रधानमन्त्री, सभापति, महामन्त्री बन्नुभयो होला, हाम्रा पनि जिन्दगी छन्, हामीले पनि यही पार्टीमा यही सङ्गठनमा लाग्नुपर्नेछ। त्यसकारण हाम्रो भविष्यका प्रति पनि कसैले कसैले पनि खेलवाड गर्न पाउँदैन। यो हाम्रो चुनौती र हाम्रो अनुरोध पनि हो। मैले अलिकति विश्वदा यहाँ हुनुहुन्छ, 46 सालपछिका नेविसङ्घका नेताहरू कम छन्। मैले ठाउँ ठाउँमा गएँ, भर्खरै मात्रै काङ्ग्रेसको गुटबन्दी कसरी अन्त हुन्छ भन्ने, नेविसङ्घमा कसरी हुन्छ भनेर सबै ठाउँमा एउटा चिन्ता र चासो देखेँ। मैले भने मलाई लाग्यो, मलाई थाहा छैन तपाईँहरू यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न। 46 सालपछिको नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको नेतृत्व र पार्टीमा 51 सालपछि आएको ठुलो द्वन्द्व, आफ्ना आफ्ना गुट बलियो बनाउने जुन प्रचलन चलेको थियो, नेविसङ्घको नेतृत्वमा बसेका नेताहरूका कारणले आज 30 वर्ष भएछ। 46देखि 30 वर्षको अन्तरालमा नेपाल विद्यार्थी सङ्घको जो यो प्रशिक्षण ठाउँ हो, जो यो नर्सरी हो, त्यहाँबाट प्रोडक्सन गर्नका लागि लिडरसिप लिने हरेकले यो सङ्गठनलाई आफ्ना अनुकूल चलाउनु खोज्यो, सङ्गठनलाई ध्वस्त बनाउनु खोज्यो। अहिले तिनै अनुहार 60% भन्दा बढी नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा छन्। उहाँहरू अहिले पनि चिन्तित हुनुहुन्न। यसकारण नेपाल विद्यार्थी सङ्घमा हिजो राजनीति गरेका नेताहरू, विशेष गरी 46 सालपछि राजनीति गरेका केन्द्रीय समितिमा र जिल्ला तहमा राजनीति गरेका नेताहरू जहिलेसम्म सङ्गठनलाई अगाडि बढाउनका लागि हिजोका दिमागहरूलाई खुलस्त पारेर एकबद्ध सङ्गठन बनाउने प्रयत्न गर्दैनन्, तहिलेसम्म नेपाली काङ्ग्रेस सुध्रिने अवस्था छैन। अहिले पनि 77 जिल्लामै 85 जना केन्द्रीय सदस्य, केन्द्रीय समितिका मान्छेहरू हरेक जिल्लामा आफ्नो आफ्नो गुट निर्माण गर्न लागेका छन्। जिल्लाको पार्टी सभापति कसैको छैन, संस्थाको होइन, संस्थालाई कसैले मान्दैन। एक दुईजनाको पार्टी सभापति हो, अरूले नभए 5 वर्षले भए पनि हुन्छ, तर त्यसलाई आफ्नो गुटको नेता स्थापित गर्नु परेको छ। कसरी पार्टी बन्छ कसरी? हाम्रो भविष्यमाथि प्रश्न गर्ने, हाम्रो भविष्यमाथि खेलवाड गर्ने प्रश्न यी अधिकार कसैलाई पनि छैन। 47 सालका पञ्चहरू जस्तै बरु पार्टी उठाएर 6 टुक्रा बनाउने, तर सङ्गठित पार्टी नबनाउने। आफू म पर्छु कि पर्दैन, म महामन्त्री हुन्छु कि हुँदैन, म सहमहामन्त्री हुन्छु कि हुँदैन, म पार्टी सभा उपसभापति हुन्छु कि हुँदैन, म सदस्य हुन्छु कि हुँदैन भनेर आफ्नो स्वकेन्द्रित गर्ने दिमागले नेपाली काङ्ग्रेस समग्र केन्द्रीय समितिले नेपाली काङ्ग्रेस युवाहरूको अहिलेको जमानाको लिडरसिप लिनु गाह्रो छ। त्यस कारणले यो विषयमा तपाईँहरूको कदम जानेछ र नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कमिटी यथाशक्य छिटो आएर, मैले बारम्बार भनेको छु, विधान अनुसार विधानभन्दा खिलाफ गयो भने साथीहरूले मान्न सक्ने अवस्था छैन। विधान अनुसार 101 सदस्यीय पदाधिकारी सहितको नेपाल विद्यार्थी सङ्घको विधानले प्लेन कमिटी र सर्ट कमिटी चिन्दैन, तपाईँहरू कसैले मान्नुहुन्न। 101 सदस्यीय केन्द्रीय कमिटी आउनुपर्छ, पदाधिकारी सहितको कमिटी नेपालको विधान अनुसार आउनुपर्छ। नेपाल विद्यार्थी सङ्घ अनिवार्य सङ्गठित हुन्छ भन्ने विश्वास राख्दै
अनि त्यही बिचमा वर्तमान सरकार जो सर्वसत्तावादतर्फ उन्मुख छ, वर्तमान सरकार जो अधिनायकवादतर्फ उन्मुख छ, त्यो सरकारको सर्वसत्तावादका विरुद्ध, अधिनायकवादी चरित्रका विरुद्ध आन्दोलनलाई तेज पार्न लाग्नु छ।
एकातिर त्यो तीनवटा दायित्व छ, महाधिवेशन सम्पन्न गर्ने, शोभित निर्वाचन जित्ने अनि सर्वसत्तावादको विरुद्ध आन्दोलन गर्ने। अर्कोतिर नेपाल विद्यार्थी सङ्घको अहिलेको अवस्था छ। के नेपाल विद्यार्थी सङ्घको अहिलेको अवस्थाले त्यो चुनौती हामी सामना गर्न सक्छौँ त? हिजोका दिनमा जनतालाई महँगीले ढाड भाँच्दै गर्दा नेपाल विद्यार्थी सङ्घको एउटा जुलुस निक्लिन सट्टा चार चारवटा जुलुस जुन निकाल्थ्यौँ, त्यही जुलुस निकाल्ने हाम्रो प्रवृत्तिले के त्यो चुनौती सामना गर्न सक्छ त? आज हामी नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता कम, गुटको कार्यकर्ता बढी भएका छौँ। नेपाल विद्यार्थी सङ्घका कार्यक्रममा मुस्किलले 200 जना जम्मा हुन्छन्, गुटका कार्यक्रममा हामी रातभर मेहनत गरेर 500 जना जम्मा गर्छौँ। त्यसरी गुटका मात्रै कार्यकर्ता भएर यो वर्तमान चुनौतीलाई हामी सामना गर्न सक्छौँ त? र सँगसँगै आज हाम्रोमा एउटा प्रवृत्ति विकास भएको छ। आज हामी केपी ओलीलाई गाली गर्नुभन्दा, आज हामी प्रतिपक्षीलाई गाली गर्नुभन्दा आफ्नै नेतालाई गाली गर्न रुचाउँछौँ। कुन अनलाइनले हाम्रा पार्टी सभापति शेरबहादुर देउवालाई गाली गरेको छ, कुन अनलाइनले हाम्रा पार्टी नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला वा अरू नेतालाई गाली गरेको छ। हामी केपी ओलीलाई गाली गरेको कुरा भन्दा हाम्रा नेतालाई गाली गरेको कुरा सेयर गर्न रुचाउँछौँ। हाम्रो त्यही प्रवृत्तिले हामी त्यो चुनौती सामना गर्न सक्छौँ त? आज छातीमा हात राखेर सोचौँ र नेपाल विद्यार्थी सङ्घको 49औं स्थापना दिवस मनाउँदै गर्दा प्रण गरौँ कि अब हामी एकजुट भएर अगाडि बढ्छौँ। अब हामी आफ्नो पार्टीलाई, आफ्ना नेतालाई गाली गरेर होइन, वर्तमान सरकारको सर्वसत्तावादलाई परास्त गरेर, वर्तमान सरकारको अधिनायकवादी चरित्रलाई परास्त गरेर मात्र विश्राम लिन्छ भनेर प्रण गरौँ, एकताबद्ध भएर अगाडि बढ्न प्रण गरौँ। त्यो भयो भने मात्र आज 49औं स्थापना दिवस मनाइरहनुको सार्थकता हुन्छ भन्दै सबैजनालाई आजको दिनले एकजुट भएर अघि बढ्न प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
केन्द्रीय कार्य समिति नहुँदा पनि जुन हिसाबले काठमाडौँ जिल्ला समितिले यो एउटा पार्टी सभापतिलाई प्रमुख अतिथि बनाएर कार्यक्रम गरेको छ, यसका लागि नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र धेरै कुरा छैनन्, धेरै पार्टीका कुरा चर्का कुरा गर्नु पनि छैन। हामी कहाँ चुक्यौँ? हिजो नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्दै गर्दा 100 मत दिनुहोस् हजुर भनेर माग्नेहरूलाई 300 मत चढाउँदा आज नेपाल विद्यार्थी सङ्घको यो हालत पुगेको हो। त्यसमा कसैले लुकाउनु र छिपाउनु पर्ने परिस्थिति छैन। र हिजो हामीले जुन ढङ्गले सङ्गठनलाई लिएर जानु पर्थ्यो लान सकेनौँ। हामी पनि केन्द्रीय कमिटीमा बसेर काम गऱ्यौँ। आज 26वटा भन्दा बढी स्कुलमा 1 लाखभन्दा एक कक्षाको विद्यार्थी भर्ना गर्दा 1 लाखभन्दा बढी भर्ना शुल्क लिने स्कुलहरू यो मुलुकमा सञ्चालन छन्। न पार्टी बोल्छ, न विद्यार्थी सङ्गठन बोल्छन्, न केन्द्रीय समितिमा छ। त्यसले गर्दा अब त्यो विषयमा कसले बोल्ने हो? नेपाल विद्यार्थी सङ्घका साथीहरू आन्दोलन गर्नुहुन्छ, आन्दोलन नगरेको पनि होइन, तर आन्दोलन पोखरा विश्वविद्यालय र सिटिभिटी टेक्निकल कलेजमा मात्रै हुन्छ। किन हुन्छ भन्दा त्यहाँ हिसाब किताब हुन्छ, जहाँ हिसाब किताब हुन्छ त्यहाँ मात्रै गर्ने आन्दोलनले हाम्रो शैक्षिक स्तरलाई उकास्न सक्छ। हामी त्यो मुद्दामा जनताको जनजीविकाको मुद्दामा हामी छिर्न सक्छौँ? कदापि छिर्न सक्दैनौँ। त्यसले गर्दा अब हामीले गर्ने आन्दोलन कुन किसिमको आन्दोलन हो? शैक्षिक एजेन्डामा हामी सधैँ राजनीतिक एजेन्डामा मात्रै हामी कुद्नुपर्ने। 60, 61, 65, 63को मुभमेन्टदेखि अहिलेसम्म हामी त्यही राजनीतिक एजेन्डामा मात्रै कुदिरहेछौँ। त्यसले गर्दा यो मुलुकलाई र पार्टीलाई, मुलुक र पार्टीभित्रको सङ्गठनलाई अगाडि लिएर जाने हो भने सबै कुरा डाटाबेसमा हुनुपर्छ। म आदरणीय नेता प्रकाश मान सिंहज्यू, प्रकाश शर्मा महत र आदरणीय प्रवक्ता विश्वप्रकाश शर्माज्यूलाई विनीत भएर आग्रह गर्छु। आज एउटा हल गर्नु पर्यो भने हामीसँग डाटाबेस छैन। पार्टी सङ्गठनमा कसले कति काम गर्यो, कसको कति योगदान छ भन्ने किसिमको डाटाबेस छैन। हामीले सोचेका थियौँ पार्टीमा अलिकति युथहरू स्थापित भएपछि पार्टीलाई डाटाबेसमा लैजाने र कमसेकम पनि सङ्गठन सुदृढीकरण गर्नेतिर दिशातिर लाग्ला भन्ने सोचेका थियौँ, तर त्यो हुन सकेको छैन। अब आदरणीय नेताहरू प्रकाशमान सिंहज्यू, विमलेन्द्र निधिज्यू, पार्टी सभापति शेरबहादुर देउवाज्यू र रामचन्द्र पौडेलज्यूहरूलाई मेरो क्वेसन छैन। उहाँहरूले उहाँहरूको इतिहासमा काम गर्नुभयो, हामीले सम्मान गर्ने हो। अब बाँकी रहेको बिचको पुस्ताले पार्टीलाई र राष्ट्रलाई डाटाबेसका आधारमा चलाउन नसक्ने हो, लिएर जान नसक्ने हो भने काङ्ग्रेसको भविष्यमा क्वेसन मार्क आउन सक्छ। त्यो कुरामा हामी सबैले सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। र अब धेरै लामो कुरा पनि गर्नु छैन। अब बन्ने सङ्गठन हामीले हिजो मिहिनेत गरेकै हो। हामीले महाधिवेशन गराउँदै गर्दा 2 वर्ष छैन। लीलावल्लभ दाहाल जस्तो मान्छेले हरिवंश आचार्यले चिना हराएको मान्छे लेखे चाहिँ टिकट खोसिएको मान्छे भनेर किताब लेख्नुपर्ने परिस्थिति सिर्जना भएको छ। प्रकाश शरण महत र विश्व प्रकाशहरूले 30 वर्षभन्दा 40 वर्षको उमेरको कतिजना मान्छेले गाउँपालिकाको टिकट पाए, कतिजना मान्छेले प्रदेशको टिकट पाए, कतिजना मान्छेले केन्द्रको टिकट पाए, कति साथीहरू वडामा सिफारिस भए, त्यो पार्टीको डाटाबेसभित्र छ कि छैन? त्यो डाटाबेसभित्र हामी नरहने हो भने पार्टीमा अब बन्ने नेविसंघको केन्द्रीय कमिटीमा 20 देखि 25 वर्षको उमेरको पनि समावेश हुनुपर्छ, 25 देखि 30 वर्षको पनि समावेश हुनुपर्छ, 30 देखि 35 वर्षको पनि समावेश हुनुपर्छ र 32 भन्दा माथिको एउटा इमान्दार सङ्गठन गर्न सक्षम र सङ्गठनका नाममा चन्दा आतङ्कदेखि कुनै पनि आतङ्कमा समावेश नभएको इमान्दार व्यक्तिलाई सङ्गठनको अध्यक्ष बनाउनुपर्छ। मलाई बन्नु छैन, तर हामीले हिसाब गऱ्यौँ। नयन सिंह महर अध्यक्ष भएका दिनदेखि हामीले एक वर्षसम्म हामी चुप लागेर बसेकै हो होला, अन्तिममा पार्टीले पनि हामीलाई सहयोग गरेकै हो, तर त्यो मुद्दामा नयन सिंह महरको कमिटीले काम गर्न सकेन भन्ने किसिमको मुद्दा लिएर हिँड्दै गर्दा नयन सिंह महर चाहिँ नसक्ने, कुन्दन काफ्ले चाहिँ सक्ने भन्नेहरू पनि धेरै निक्ले। त्यसले गर्दा सङ्गठनमा अध्यक्षले राजीनामा गर्दै गर्दा म त चुनाव जितेको महामन्त्री हो, त्यसका विषयमा विद्रोह गर्छु भन्ने पनि हिँडेको सुनिएको छ। त्यसले गर्दा सङ्गठन चलाउने हो, सङ्गठनभित्र सबै साथीभाइलाई समेट्ने हो भने हामी लड्न तयार छौँ। सबै खाले अराजकताका विरुद्ध लड्न सक्ने साथीहरूको एउटा टिम तयार गर्नुहोस्, त्यहाँ 22 वर्ष साथी पनि अटोस्, 40-42 वर्ष अट्दा पनि केही समस्या छैन। यो अन्तिम अवसर हो। हामी 32 कमिटीको 32 मुनिको कमिटी ल्याउनुपर्छ फेरि पनि भन्ने पक्षमा छैनौँ। यसका लागि जुन हिसाबले पार्टीले होमवर्क गरिरहेछ त्यो होमवर्क सराहनीय छ। आज जुन जुन हिसाबले काठमाडौँ जिल्ला कमिटीले बोल्ने अवसर दियो त्यसका लागि मुरी मुरी धन्यवाद दिँदै बोल्दा केही गल्ती कमी कमजोरी भयो होला, केही क्वेसन मार्क गरी होला, त्यही कुराले मलाई अरू पनि सजाय हुन्छन् भने पनि सजाय होस्, त्यसका लागि पार्टी र सङ्गठनमा इमान्दार भएर काम गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
साथीहरू, आज नेपाल विद्यार्थी सङ्घको स्थापना दिवस। यो अवसरमा नेपाल विद्यार्थी सङ्घको उद्देश्यप्रति प्रतिबद्ध भएर मुलुक र लोकतन्त्रका लागि आफ्नो जीवन आहुति गर्ने ती सम्पूर्ण शहीदहरूप्रति म हार्दिक सम्मान गर्दै, श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूले देखाएको बाटोमा हिँड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, आजको यस पुनित अवसरमा म यो नेपाल विद्यार्थी सङ्घप्रति आस्था हुने, लोकतन्त्रप्रति आस्था हुने र लोकतान्त्रिक परिपाटीलाई मजबुत बनाउन चाहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। आदरणीय साथीहरू, मुलुक फेरि पनि एउटा जटिल बाटोतिर अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। नेपाल विद्यार्थी सङ्घको स्थापना जुन उद्देश्यका लागि भएको थियो, आज त्यो लक्ष्य प्राप्त गरिसकेपछि, नेपालमा लोकतान्त्रिक परिपाटी स्थापना गरिसकेपछि फेरि पनि त्यो बाटोमा, त्यो प्रणालीमाथि कालो बादल मडारिन खोजेको हामीले देखिरहेका छौँ। आज देख्यौँ, न्यायालयमा 20 वर्षसम्मको लागि चाहिँ सेटिङ भएको छ। सबै राज्यका अङ्गहरूमा पार्टीकरण गर्ने र कब्जा गर्ने, देशलाई कब्जा गर्ने दिशामा यो अधिनायकवादी सरकार अगाडि बढेको छ। आज इतिहासमा नभएका भ्रष्टाचारका काण्डहरू तमाम एकपछि अर्को गर्दै आइरहेका छन्। त्यसकारणले यो देशलाई लुट्ने दिशामा जसरी यो सरकार अगाडि बढेको छ, आफ्ना अधिनायकवादी कदमलाई यो समाजमा स्थापना गर्ने दिशामा जुन योजनाबद्ध तरिकाले यो सरकार अगाडि बढेको छ, कम्युनिस्ट पार्टी अगाडि बढेको छ, त्यसका विरुद्ध फेरि आज हामी एकपटक उभिनुपर्ने दिन आएको कुरा म यहाँ स्मरण गर्न चाहन्छु। आदरणीय साथीहरू, यसै सिलसिलामा यही वैशाख 13 गते यो सरकारको अधिनायकवादी चरित्र र यो सरकारको भ्रष्ट चरित्र विरुद्ध 11 विद्यार्थी सङ्गठनको आयोजनामा नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा सडक प्रदर्शन गर्न गइरहेका छौँ। त्यसमा सबै साथीहरूलाई यो नभनेर लोकतन्त्रको पक्षमा नेपाल विद्यार्थी सङ्घको झन्डाको गरिमा जोगाउनका लागि त्यहाँ उपस्थितिका लागि पनि म आग्रह गर्न चाहन्छु। यहाँ नेताहरू जति हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु र आजको यो दिनमा सबैले एउटा प्रतिबद्धता पनि व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब हामी चाहिँ पूर्ण एकताका साथ लोकतान्त्रिक परिपाटीलाई मजबुत बनाउनका लागि पूर्ण एकताका साथ अगाडि बढ्नुपर्ने अवस्था चाहिँ छ। म यहाँबाट आग्रह गर्न चाहन्छु, आपसमा जाने नेताहरूले जुहारी खेल्दिन भएन। तपाईँहरूले खेलेको जुहारीका कारणले सामाजिक सञ्जालदेखि सडकसम्म चाहिँ हामीले तल्लो तहमा जाने जुहारी खेल्नुपर्ने अवस्था आउँछ। त्यस कारणले आन्तरिक कुराहरूलाई पार्टीलाई एकताबद्ध बनाएर यो मुलुकको विकास र समृद्धिका लागि चाहिँ कङ्ग्रेसलाई अगाडि बढाउने दिशामा, नेपाल विद्यार्थी सङ्घलाई अगाडि बढाउने दिशामा हामी अगाडि बढ्नुपर्छ। पार्टीको जनजागरण कार्यक्रम आएको छ, अत्यन्त राम्रो कार्यक्रम आएको छ। हामी पूर्ण रूपले त्यसमा सम्मिलित भएर जान लाग्नेछौँ। र केही चाहिँ मुद्दाहरू छन्, विद्यार्थीका मुद्दाहरू छन्, विद्यार्थी आन्दोलनलाई चाहिँ फेरि चाहिँ अगाडि बढाउनु पर्ने अवस्था चाहिँ छ। विश्वविद्यालय भागभन्डामा चाहिँ जकडिएको अवस्था चाहिँ छ। जसरी न्यायालयमा चाहिँ सेटिङ भएको छ, त्यसै गरी विश्वविद्यालयदेखि लिएर सबै ठाउँमा सेटिङ गर्ने अवस्था चाहिँ छ। यसका विरुद्ध यो भागभन्डालाई चाहिँ समाप्त गर्ने दिशामा पनि हामीले विद्यार्थी आन्दोलनलाई अगाडि बढाउनु पर्ने अवस्था चाहिँ छ। आज चाहिँ हामीले चाहिँ पर्यटन नेपालको उद्योग हो भनेर भनिरहेको वर्षौँ भयो। नेपालको कृषि प्रधान देश हो भनेर चाहिँ हामीले भनिरहेका छौँ। 7 अरबभन्दा बढीको खाद्यान्न हामीले हरेक वर्ष किनेर खाइरहेको अवस्था चाहिँ छ। नेपालको पर्यटनलाई उद्योग बनाउने हो भने यो त्यो पर्यटनलाई चाहिने जनशक्ति उत्पादन गर्ने दिशामा नेपालको शिक्षा प्रणाली अगाडि बढेको छ कि छैन, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने अवस्था चाहिँ छ। यो अवसरमा लामो कुरा नराखी म सबैलाई चाहिँ शुभकामना दिँदै पूर्ण एकताका साथ नेपालको लोकतान्त्रिक परिपाटीलाई अगाडि बढाउने दिशामा हामीले भूमिका निर्वाह गर्नुपर्छ। हामी गर्नेछौँ, पूर्ण एकताका साथ हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता र प्रतिबद्धताका लागि अपिल गर्दै आफ्ना भनाइलाई यहीँ अन्त गर्न चाहन्छु।
झुटा आश्वासन दिएर समृद्धिको नारा लिएर आज जसरी यो सरकारले नेपाली जनताहरूमा निराशा पैदा गरिरहेको छ, आज शक्ति पृथकीकरणको सिद्धान्त विपरीत आज कठघरामा रहेका अपराधी अदालतले घोषणा गरेका व्यक्तिलाई आज सरकारले संसदको जुन किसिमबाट शपथ गरायो, यसले नेपालको हाम्रो नेपाली काँग्रेस र नेपाल विद्यार्थी सङ्घले लिएको लोकतन्त्रका विभिन्न मूल्य र मान्यताहरूलाई पास गरेको छ, धुर्जा उडाएको छ। यसतर्फ म धेरै चर्चा गर्न चाहन्न। म यो ओली सरकारले गरेका कर्तुतहरूको बारेमा समीक्षा धेरै गर्न चाहन्न, तर यस हामी के भन्न चाहन्छौँ भने नेपाल विद्यार्थी सङ्घ जुन काल रात्रिमा स्थापना भएको थियो, पञ्चायती कालरात्रिमा स्वतन्त्र पार्टीमा जन्म हुँदै गर्दा आज संस्थापक नेताहरूले आज हामीलाई त्यो विगतको इतिहास स्मरण गराउनु हुनेछ। हामीले जुन बलिदानी र त्यागको लागि नेपाल विद्यार्थी सङ्घको स्थापना गरेका थियौँ, आज नेपाल विद्यार्थी सङ्घ राम लक्ष्मण कामेश्वर कुशेश्वर लीला ठगी सागर राजन गिरी जस्ता हजारौँ शहीदहरूको त्याग र तपस्या र बलिदानीबाट हामी यहाँसम्म आइसकेका हौँ। यो अवस्थामा हामीले ती शहीदहरूको नेपाल विद्यार्थी सङ्घका अग्रश्रेणी शहीदहरूलाई स्मरण गर्दै एउटा प्रण गर्ने दिवसको रूपमा यसलाई मनाउन आवश्यक छ। कुनै पनि सङ्गठनलाई अगाडि बढाउनको लागि नेपाल विद्यार्थी सङ्घ आफैमा राष्ट्रियता, लोकतन्त्र, समाजवाद, सामाजिक न्यायमा आधारित नेपालको आर्थिक समृद्धि र न्यायपूर्ण सामाजिक वितरण प्रणालीको लागि चाहिँ हामीले जसरी हाम्रो स्थापना कालदेखि सङ्घर्ष गरिरहेका थियौँ र तमाम विद्यार्थीहरूलाई सामाजिक न्यायको लागि मात्र होइन कि विद्यार्थीहरूको शैक्षिक उन्नयन र नेपाली विद्यार्थीहरूले राजनीतिक परिवर्तनमा मात्र होइन समृद्धिको यात्रामा पनि ठुलो योगदान दिन सक्छन् भनेर हामीले विभिन्न चरणमा, चाहे 36 सालको विद्यार्थी आन्दोलन होस्, 46 सालको आन्दोलन होस् या 65-63को आन्दोलनमा अग्रणी भूमिका निर्वाह गर्यो। आज मञ्चमा हाम्रा संस्थापक नेता लगायत नेताहरू हुनुहुन्छ, उहाँहरू 36 सालको विद्यार्थी आन्दोलन र 46 सालको विद्यार्थी आन्दोलनका हाम्रा नेपाल विद्यार्थी सङ्घका अग्रणी नेताहरू हुन्। उहाँकै नेतृत्वमा ती आन्दोलन सफल भएका थियौँ। आज ड्यासमा साथीहरू हुनुहुन्छ, के साथीहरू अतिथिको रूपमा हुनुहुन्छ, 65-63को आन्दोलनको हामीले चाहिँ नेतृत्व गरेका हौँ। नेपाल विद्यार्थी सङ्घलाई नेपाली कङ्ग्रेसको नर्सरी संस्थाको रूपमा लिने गरिन्छ। आज हामी एउटा आधार स्तम्भको रूपमा नेपाल विद्यार्थीका साथीहरू जसरी नर्सरीमा नयाँ नयाँ बिरुवाहरू, जसरी नयाँ नयाँ पालुवाहरू पलाउनु पर्ने थियो, आज वसन्त ऋतुको अवसरमा वैशाख 6 गते हामीले हाम्रो स्थापना दिवस मनाउँदै गर्दा हामीले के भन्न सक्नुपर्दछ भने जुन हामीले भोटर्सहरू, नयाँ भोटर्सहरूलाई आकर्षित गर्नको लागि नेपाल विद्यार्थी सङ्घले सफल हुनुपर्दथ्यो, त्यो कार्य हामीले गर्न सके सकेनौँ। आज आत्मसमीक्षा गर्न आवश्यक छ। आदरणीय विद्यार्थी साथीहरू, यो हलमा कार्यक्रम हुँदै गर्दा विगतमा लामो समय नेपाल विद्यार्थी सङ्घले पेरियोडिक इलेक्सन भोग्न पाएन। नेपाल विद्यार्थी सङ्घका धेरै साथीहरू विभिन्न कलेजहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मार्फत नेतृत्व लिएर शैक्षिक जागरणमा अगाडि बढिरहेको अवस्थामा स्वतन्त्र माओवादी आन्दोलनको कारणले होस्, जनयुद्धको कारणले होस् या प्राविधिक कारणले होस्, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन समयमा हुन नसक्दा आज चाहिँ हजारौँ विद्यार्थी साथीहरू, लाखौँ विद्यार्थी साथीहरू आज नेपाल विद्यार्थी सङ्घको यो कलम र मसाल अङ्कित झन्डामा आबद्ध हुँदा हुँदै पनि नयाँ विद्यार्थी साथीहरूलाई आकर्षित गर्नको लागि हामी कहाँ चुक्यौँ भनेर समीक्षा गर्नुपर्ने अवस्था आएको छ। त्यसैले म भन्न चाहन्छु, अबको नेपाल विद्यार्थी सङ्घ भनेको सुदृढ सङ्गठित नेपाल विद्यार्थी सङ्घ मात्र होइन, नेपाल विद्यार्थी सङ्घ प्रशिक्षित नेपाल विद्यार्थी सङ्घको रूपमा विकसित हुनुपर्दछ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने आज देशैभरिका साथीहरूमा एक अर्का बिचमा आत्मविश्वास गुमेको अवस्था हो। हामी बिचमा चाहे अग्रज नेताहरू, चाहे हामीहरू, चाहे समकालीन विद्यार्थी नेताहरू, हामीले कहाँ कहाँ चुक्यौँ, आत्मसमीक्षा गऱ्यौँ। आज कलेज कलेजमा साथीहरूमा एक अर्का बिच जुन हामी विद्यार्थी एकताका कुरा गरिरहेका छौँ, तर हामी बिचमा आत्मअनुशासनको कमी हामीले देखिरहेका छौँ। त्यसैले आज प्रण गरौँ, राष्ट्रियता, लोकतन्त्र, समाजवाद र तमाम विद्यार्थीहरूको अग्रणी संस्थाको रूपमा नेपाली विद्यार्थी सङ्घलाई अगाडि बढाउने क्रममा अबको नेपाल विद्यार्थी सङ्घ भनेको सङ्गठित, प्रशिक्षित र विशेष त के छ भन्दाखेरि आत्मअनुशासित सहितको नेपाल विद्यार्थी सङ्घ बनोस्। त्यो दिशामा अगाडि बढाउनको लागि पार्टी नेतृत्वले हामीलाई निर्देश गर्नुहुनेछ।